नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। कला क्षेत्रमा के कस्ता घटनाहरू घटे सबै कुरा बताउनको लागि म तपाईमाझ उपस्थित भएको छु। दर्शकवृन्द, दशैंमा नभएको व्यापार तिहारपछि त्यो पनि नर्मल डेमा भइरहेको छ। नेपाली सिनेमामा यो मेला पर्व कसरी लागिरहेको छ हामी आफै अचम्मित छौँ। अब हिजो शनिबार हेर्नुभयो भने 3 देखि 3.5 करोडको ग्रस कलेक्सन नेपाली फिल्मले हलमा गरेको हुनुपर्छ। पाएका सबै सोजहरू सबै सिनेमाले हाउसफुलका साथ व्यापार गरे उच्च अकुपेन्सीको साथमा। दशैंमा हुनुपर्ने व्यापार यहाँ आएर किन भइरहेको छ हामी अचम्मित भइरहेका छौँ। तर नेपाली सिनेमा नर्मल टाइममा पनि चल्नु चाहिँ सुखद कुरा हो। कुरो के हुँदो रहेछ भने एउटा सिनेमाले माहौल बनाइदियो भने अरू पनि राम्रा राम्रा सिनेमाहरू आयो भने दर्शकको हलमा फ्लो गजब हुने रहेछ। त्यस कारणले गर्दा सम्पूर्ण फिल्मीकर्मीहरूलाई कसैले फिल्म चलाउँदाखेरि, कसैको सिनेमा चल्दाखेरि नरिसाइकन, दुई चार प्याक नलगाइकन राम्रो सिनेमा बनाउन मेरो आग्रह छ। तपाईँले राम्रो फिल्म बनाउनु भयो भने तपाईँको सिनेमा जुनसुकै मितिमा पनि चल्छ भन्ने कुराको पुष्टि भइरहेको छ। अब यो बेलामा मेरो हलवालाहरू प्रदर्शकलाई पनि आग्रह छ। आग्रह के छ भन्नुहुन्छ भने वर्ष दिनभरि तपाईँलाई 60-70% त नेपाली सिनेमाले टिकाइरहेका छन्। तपाईँका स्टाफलाई तलब दिएर हल खर्च सबै कटाएर राम्रै मुनाफा कमाएर अर्को हल बनाउने पैसा पनि अहिले त नेपाली फिल्मले दिइरहेका छन् तपाईँहरूलाई। हिन्दी फिल्मले हेर्नुहोस् त हरिबिजोग, तर पनि यो हिन्दी फिल्मलाई च्याप्ने जुन रोग छ नि त्यो रोगबाट अलिकति पर हट्ने हो कि, नेपाली सिनेमालाई अलि दिल खोलेर स्वागत गर्ने हो कि, भित्रैबाट नेपाली फिल्म चले भन्दाखेरि कता कता नमिठो बनाएर मन अमिलो बनाउन भन्दा पनि विदेशी सिनेमा त्यो पनि ABCD ग्रेडका हिन्दी सिनेमा लिएर आएर नेपाली फिल्मलाई सो नदिने काम चाहिँ नगर्ने हो कि। अनि अर्को कुरा म सुन्ने गर्छु, नेपाली सिनेमाले प्रुभ गर्यो भने सोच बढिहाल्छ भन्ने कुरा छ नि, जुन हिन्दी फिल्मले चाहिँ कहिले प्रुभ गर्नै नपर्ने सी ग्रेडका हिन्दी फिल्म आउँदा पनि राम्रै सोच पाउने, अनि नेपाली सिनेमाले चाहिँ प्रुभ गरेर चल्ने बेलामा शनिबार शुक्रबार चाहिँ सो नदिने अनि प्रुभ गर अनि बल्ल तिमीहरूलाई सो दिन्छु भन्ने जुन खालको आडम्बरी स्वभाव छ नि यो चाहिँ हटाउनु पर्यो। किन भन्नुहुन्छ भने बाबु त पास भएर आइज अनि तँलाई म जागिर दिन्छु भन्ने, तर तपाईँले एक्जामै नलिदिएपछि, एक्जाम दिनै नदिएपछि, एक्जामको लागि कोठा पनि नदिने, पेपर पनि नदिने, केही पनि नदिने, प्रश्नपत्र पनि नदिने, तर पास भएर आइज अनि बल्ल तँलाई म चाहिँ जागिर दिन्छु भन्ने खालको कुरा भयो। त्यस कारणले गर्दा यो बारम्बार नेपाली सिनेमाले प्रुभ गर्नुपर्छ अनि मात्रै सोच बढाउँछौँ भन्ने जुन सोच छ यो सोचलाई हटाउँ र कहिलेकाहीँ त विदेशी सिनेमाले पनि प्रुभ गर अनि बल्ल सोच बढाउँछौँ भन्ने खालको सोच राख्नु पर्यो। किनकि 60-70% त नेपाली सिनेमाले नै हल धानेका छन् वर्षभरि, त्यो खालको पनि आँकडा देखिएको छ। यो वर्ष 4वटा सिनेमाले 10 करोड माथिको ग्रस कलेक्सन गर्दा 2वटा नेपाली फिल्म छन्, अरू सबै तपाईँले हेर्नुहोस् त 5 करोडभन्दा माथि पनि नेपाली फिल्म छन्। हिन्दी फिल्महरू विदेशी फिल्म त वास आउट भएको अवस्था छ। त्यस कारणले गर्दा यो खालको विभेदकारी नीति चाहिँ नअपनाइदिन र नेपाली सिनेमालाई स्वतन्त्र रूपमा स्वच्छ भएर मनदेखि खुला हृदयले स्वागत गर्न म केही प्रदर्शकहरूलाई आग्रह गर्न चाहन्छु। सबैलाई होइन, केहीलाई मेरो आग्रह छ। र नेपाली सिनेमामा मेला लागेको छ, यो मेला सधैँ लागोस् मेरो शुभकामना छ। यही शुभकामना सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र मन बिनाको धन जुन सुरुवातमा हेपिएको थियो, तर म बारम्बार भन्ने गर्छु नि, नपत्याउने खोलाले बगाउँछ है भनेर। ल हेर्नुहोस् त, हिजो उधुम मचाएको मन बिनाको धनले अष्टनारायण हलमा ठुलो 1000 अट्ने सिटमा दिनभरि हाउसफुल। त्यसपछि गएर बेलुका 8:45 को सोझ अष्टनारायण हलमा 1000 मान्छे आएपछि थपियो। अब अरू मल्टिप्लेक्सको बारेमा तपाईँलाई मैले भिडियो देखाइसकेको छु। मन बिनाको धनले यसरी उधुम मचाइदियो हिजो कि धेरैलाई त छटपटी भयो होला। लौ न, अशोक दर्जीको फिल्म, टङ्क बुढाथोकीको फिल्म, कहिले फिल्मको फ पनि राम्रोसँग नबुझेका हुन् कि यिनीहरू भनेर धेरैले कुरा काटेका थिए। तर मन बिनाको धन हेर्न दर्शक ओहिरिए र अझै ओहिरिनेवाला छन्। किन? किनकि यो सिनेमा हेर्न बच्चा बच्चाले चाहन्छन्। अब बच्चाले चाहेपछि आमा बुवा त हलमा आउनै पर्यो। स्कुलमा त्यसपछि गएर स्कुल पढ्ने विद्यार्थीहरू रोइरहेका छन्, कराइरहेका छन्, मन पराइरहेका छन्, हलमा पुग्दाखेरि गजब फिल्म रहेछ भन्ने प्रतिक्रिया आइरहेको छ। अब जनता जनार्दनले मन पराइदिएपछि कसैले टाउको ठोकेर भयो त?
हुँदैन केही पनि। त्यस कारणले गर्दा टङ्क बुढाथोकी फेरि यहाँ आक्रोशित भएछन्, हलबाट निकाले निकाल, मेरो सिनेमा अब जसरी पनि चलाउँछु भनेछन्। यहाँ सुन्नुहोस् त एकचोटि।
यो हलवालाहरूले दाइ सञ्चालकहरूले भोलिदेखि मेरो फिल्मै हटाइदियो भने ठिकै छ, केही छैन। तर जे उहाँहरूले गर्नुभयो समाजले हेर्छ, मैले जसलाई प्रदर्शन गराउँछु उहाँहरूले हेर्नुहुनेछ। यो एकदमै अन्याय भएको छ। एक एकवटा सो हेपेर दिने हामीले समाजको लागि काम गरेका थियौँ। एक हप्ता अगाडिदेखि हामीले एक हप्ता के कार्तिक 21 गते हाम्रो फिल्म आउँदैछ भनेर हामीले सबैभन्दा पहिला रिलिज डेट घोषणा गरेको, कुनै फिल्म आउँदै छैन भनेर होइन। तर आउनुभयो, को आउनुभयो, कसरी आउनुभयो, ठिकै छ, धनै ठुलो रहेछ भने हामी मन ठुलो पारेर तपाईँहरूको धनलाई जितेरै छाड्छौँ, हेर्दै गर्नु, जितेरै छाड्छौँ, तपाईँहरूको धनलाई जितेरै छाड्छौँ। हेर्नुहोस् त, एक एकवटा हल सोधिनुहोस् अथवा भोलिदेखि बन्दै गरिदिनुहोस् मेरो फिल्मलाई। मैले जे रियाक्सन पाउनु पर्ने थियो, जे फिल पाउँछु होला जस्तो लागेको थियो, पाएँ, अब मलाई डर छैन।
टङ्कजी कुल, तपाईँलाई अन्याय भएको हामीले बारम्बार भनेका छौँ, तर कुल, किनकि दर्शकले मन पराएपछि हलवालाहरू पनि व्यापार गर्नै बसेका हुन्। सोच नबढाएर सुखै छैन। मनमिनाको धन हेर्नको लागि दर्शकहरू मध्यरातसम्म हलमा छन्। आज पनि व्यापार राम्रो छ, बुकिङ गजब देखेको छु मैले। भनेपछि अशोक दर्जीप्रतिको प्रेम गजब रहेछ। त्यही भएर भन्छु नि म, सिनेमामा काम गर्नुहुन्छ भने म त सेलिब्रेटी खत्रै मान्छे भन्ने होइन, तपाईँ ग्राउन्ड जिरोमा जानुपर्छ। ग्राउन्डका दर्शकमा पुग्नुहोस्, तपाईँका सिनेमा चल्छन्। त्यस कारणले गर्दा मनमिनाको धन कुदिरहेको छ। अशोक दर्जी, टङ्क बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, बिना राउत हल हल पुगिरहेका छन्। गजब प्रतिक्रिया छ। मनमिनाको धनको टिमलाई शुभकामना छ र टङ्क बुढाथोकीलाई अब म धेरै आक्रोशित नहुन आग्रह गर्छु। तपाईँको फिल्म चलेको छ, दर्शकले मन पराएका छन्। टङ्क बुढाथोकीलाई मेरो यही आग्रह छ। दर्शकवृन्द, चौथो हप्ताको शनिबार पनि चलचित्र जेरी अनटपले पाएका सबैजसो सोजमा हाउसफुलको व्यापार गर्यो। अब पत्याउनुहुन्छ, धेरै सिनेमाले त 8-10 लाखको पनि ओपनिङ गर्न नसकेको अवस्था छ, तर 20-22 सोमा जेरी अनटपले 12 लाखभन्दा बढीको ग्रस कलेक्सन हिजो शनिबार गरेको छ। यो खालको व्यापार छ जेरी अनटपको र जेरी अनटपको व्यापार करिब 12 करोड पुगेको छ। डिसिआरमा त 12 करोड कटिसकेको अवस्था छ दर्शकवृन्द। र अनमोल केसीले यसपटक अचम्म गरे। अनमोल केसीलाई मैले यसभन्दा अगाडि यस्तो रूपमा देखेको थिइनँ। अनमोल केसी हिजो 4वटा हल पुगे, चौथो हप्तामा उनी 4वटा हलमा पुगे। र रोचक कुरा के छ भने अनमोल केसीले जेरी अनटप रिलिज भएपछि करिब एक दर्जन सिनेमासँग प्रतिस्पर्धा गर्दै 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 चौथो हप्तामा आइपुग्दा 12 करोड ग्रस कलेक्सन गरे दर्शकवृन्द। र यो सिनेमा पनि अब टप 15 भित्र परेको छ। कुनै बेलामा अनमोल केसीको सिनेमा टप 25 मा पनि परेन भनेर उडाइएको थियो नि, समय सबका आउँछन्, आयो होइन। अहिले अनमोल केसीको फिल्म टप 15 भित्र परिसकेको छ। मलाई लाग्छ 12 नम्बरतिर हुनुपर्छ। यो खालको माहौल सिर्जना भयो। र अनमोल हिजो 4वटा हलमा पुगे, लाभी मल पुगे, भक्तपुर पुगे, एफक्यू हल पुगे, बिग मुभिज पुगे, दर्शकसँग साक्षात्कार गरे, फोटो खिचाए, चिल छन् अनमोल केसी। र अनमोल केसी र जसिता गुरुङ हल पुग्दा दर्शकको अथाह माया थियो, यो खालको प्रेम थियो। यति धेरै नेपाली फिल्म तो पनि हाउसफुलका साथ व्यापार गर्दा पनि जेरी अनटपले चौथो हप्तामा यो खालको व्यापार गरिरहेको छ भनेपछि सोच्नुहोस् त अनमोल केसी कति खुसी होलान्। उनलाई आलोचना भएको थियो, मेगा स्टार भनियो, 10 करोडको ग्रस कलेक्सन गर्न नसक्ने, यहाँ हुँ त्यो 5 करोड मात्रै हो अनमोल केसीको त बजार भन्ने चर्चा थियो नि। तपाईँलाई म अर्को ब्रेकिङ न्युज पनि दिन सक्छु। यो सिनेमाले अस्ट्रेलियामा मात्र 3 करोड ग्रस कलेक्सन गरेको छ, अस्ट्रेलियामा मात्र। र अस्ट्रेलियामा 3 करोड कट्ने बित्तिकै निर्माताको हातमा 1.5 करोड रुपियाँ आउने रहेछ, 50% आउने रहेछ। भनेपछि हिजोका दिनसम्म अस्ट्रेलियाबाट मात्रै निर्माता सरोज नेउपानेले 1.5 करोड रुपियाँ हात पारेका छन्। ग्रस 3 करोड भयो दर्शकवृन्द। अब नेपालमा 12, अस्ट्रेलियामा 3 15, अरूतिर हेर्दाखेरि तपाईँको 2 करोड एराउन्ड छ भनेपछि त 20 करोड यसले वर्ल्ड वाइड कलेक्सन गर्ने सम्भावना छ। र यति महँगो फिल्म बनाएर एउटा निर्माताले विश्व बजारबाट 4-5 करोड रुपियाँ नाफा कमाउँछ भने सोच्नुहोस् जेरी अनटपले कुन खालको उधुम मचाएको रहेछ। हो, यो खालको व्यापार छ जेरी अनटपको। र अनमोल केसी र जस्ता गुरुङको प्रेम प्रसङ्ग चल्यो, त्यसपछि बिहेको कुरा चल्यो, मिडियाकर्मीहरूले उनीहरूलाई जापानमा बोकेको कथा सुनाए, कथा बताए र सोधे के थियो त्यो, के बिहे गर्ने हो त? यहाँ सुन्नुहोस्।
म भनौँ कि तिमी भन्छौ?
तपाईँ भन्नु न।
उसको खुट्टा चाहिँ खासै ठ्याक्कै सोमा जानुभन्दा अगाडि हामी चाहिँ माथि मुभी हेरेर बसिरहेको थियौँ सबै दर्शकवृन्दहरूसँग। अनि त्यहाँ अँध्यारोमा चाहिँ ब्याक स्टेज जाने क्रममा चाहिँ ऊ लडेको थियो अनि ऊ रेस्ट गरिरहेको थियो पछाडि नै। अब आँचल र मैले नै गएर सबैजनालाई thank you भनेर फर्किन्छ भन्ने सोचिरहेको थियो। त्यति बेला चाहिँ दर्शकवृन्दहरूले सबैजनाले चाहिँ पेमालाई पनि खोज्न थाल्यो। अनि त्यसपछि चाहिँ मैले रेस्ट गरिरहेको छु भन्दाखेरि होइन बोकेरै लिएर आउनुपर्छ भनेपछि चाहिँ अनि उसलाई चाहिँ बोकेरै लिएर आएको थिएँ मैले।
हो, त्यति बेला कस्तो फिल?
यो हाँसो के थियो?
के थियो?
होइन कि रमाएर के बोकेर लिएर आएको मैले गर्नुभएको नि। It's funny and cute.
तपाईँ कसरी राजी हुनुभयो त?
म त ब्याक स्टेज उहाँसँगै हाम्रो भविष्यजीसँग बसिरहेको थिएँ, भविष्यजीसँग नै बसिरहेको थिएँ होइन। खुट्टा यसरी एकदमै नै गाह्रो भइरहेको थियो, पुरै त्यो मेरो एकदम सेन्सिटिभ छ त्यो भने ब्रुज नै भएर सोलन भइरहेको थियो। अनि अचानक उता त्यहाँभित्र चाहिँ एउटा मोनिटर पनि छ क्या सो स्टेजको, अनि उसले त अनि के अरे बोकेर लिएर आउनु भनेर चाहिँ बोकेर लिएर आउने हो भनेर एक्जिट गरिहाल्यो।
ए हजुर, अँ,
म त नि साँच्चीको आउनु आँटेको चाहिँ क्या हो भनेर अलिकति सरप्राइज चाहिँ भयो।
अनि त्यही त हामीले खासै त्यस्तो केही थिएन, दर्शकहरूले जे माग गर्नुभयो त्यही पुरा गरिदिएको।
अनि आएर अनि जाम भनेर अनि बोकेर लैजानु भयो। म चाहिँ अनि अलिकति what's going on?
कस्तो कस्तो फिल भइरहेको थियो अनमोलजीले तपाईँलाई त्यत्रो स्टेजसम्म बोकेर लाँदाखेरि?
I feel very nice and I feel really like के अरे एकदमै he's so sweet भन्ने फिल भयो मलाई, किनभने अब मैले नै उता टोकियोको दर्शकहरूसँग इन्टरेक्सन गर्न पाएँ होइन, किनभने म त रेस्ट नै गर्छु भनेर बसिसकेको थिएँ, एकदम गाह्रो भएर। तर उसले गर्दा उसले बोकेर लगेर I got to interact with everyone else, त्यही भएर I feel nice and thank you.
यो बोकाइ के छ, कति टाइमको थियो? फर्स्ट टाइम हो कि योभन्दा अगाडि त्यस्तो एक्सपिरियन्स छ कि छैन?
फर्स्ट टाइम हो त्यही मुभी बाहिर
होइन, मुभीमा हाम्रो छ, मुभी बाहिर त
मुभीमा एउटा एकचोटि हो र बाहिर पनि एकचोटि।
अब उहाँले कोही गुरुङ सेनीलाई बिहे गर्नुहुन्छ अरे त अफकोर्स हुनसक्छ होला पछि गएर सँगसँगै।
त्यो गुरुङ तपाईँ नै नहुने र किन अरूलाई नै सिधै बिराइदिनु भयो?
के तपाईँहरूले त बिहे नै गराउन खोज्नुभयो त हाम्रो त।
त्यही
यो जोडी मन पराएको छ नि त।
होइन, एकदम केमिस्ट्री पनि मिल्दो छ तपाईँहरूको। आज त झन् कस्तो ब्ल्याक ड्रेसमा तपाईँहरू दुवैजना है, म्याचिङ म्याचिङ।
मिलेको ए विन्टरमा अलिकति ब्ल्याक, अल ब्ल्याक भनेर नि उसले पनि अल ब्ल्याक नै, अल ब्ल्याक एन्ड व्हाइट नै भइरहेछ, त्यो मिलाएको होइन, मिल्न गयो।
मिल्न गयो, मिल्न गयो।
तर ब्लस त एकदम आइरहेछ नि त अनमोलजीको फेसमा, अनि त्यो मिल्न मात्र गएको देखिएन क्या योबाट।
तपाईँहरूको क्वेसन्सले गर्दाखेरि मलाई हाँस उठिसक्यो कि मलाई।
मलाई नि यस्तो हाँस उठिरहेछ भनेर।
ठिक छ, अनमोल–जसिताको पर्सनल लाइफ हो, बिहे गर्छन्, प्रेममा छन् या छैनन्, अर्को फिल्ममा के गर्छन् त्यो उनीहरूको कुरा हो। तर एउटा कुरा मैले भन्न खोजेको कुरा के भने चलचित्र जेरी अनटप चलेपछि अनमोल केसी सर्वाधिक खुसी छन्। सरोज नेउपानेले त यसभन्दा अगाडि बनाएका दुईवटा सिनेमाबाट डुबाएको पैसा पनि उठाए। अब सुयोग गुरुङ मालामाल डिरेक्टर हुनेवाला छन्। आँचल शर्माको त्यस्तै चर्चा छ। केदार प्रसाद घिमिरेले यो वर्ष 3वटा ब्याक टु ब्याक राम्रा सिनेमा दिए, हिट फिल्महरू दिए, उनको पनि चर्चा व्यापक छ। भुवन केसीको प्रेजेन्टेसन भुवन केसी हलमा देखिँदा वा पर्दामा देखिँदाखेरि कुन खालको क्रेज हुन्छ देखिएको छ। यसले सबभन्दा बढी फाइदा बाटुलो जुन भन्ने फिल्मलाई हुनेवाला छ र बाटुलो जुनको आजबाट वर्कसप सुरु भएको छ। चलचित्र जेरी अनटपका लागि अनमोल केसी मध्यरात 12 बजे एफक्यू हलमा पुगेर दर्शकसँग साक्षात्कार गरेका थिए र यो खालको अनमोल र जसिताको लगाव देखियो फिल्मको लागि, यस्तै लगाव अरू फिल्ममा पनि देखियोस्, मेरो शुभकामना छ। दर्शक, हिजो एउटा रमाइलो दृश्य भयो। चलचित्र जेरी अनटपको लागि बिग मुभिज पुगेका नायक अनमोल केसी र चलचित्र मनबिनाको धनका लागि बिग मुभिजमै पुगेका बाल कलाकार अशोक दर्जी भेटिए, हलमा भेटिए। एकसाथ भेटिएपछि अनमोलले अशोकलाई आशीर्वाद दिए, राइजिङ स्टार बताए, सिनेमा चलेकोमा बधाई दिए र एकदमै आफू अशोक दर्जीबाट निकै प्रभावित भएको बताए। यता अशोक दर्जी फेरि अनमोल केसीको फिल्म हेरेर आफू हुर्किएको र अनमोल केसीलाई भेट्न पाउँदा र उनको माया, सद्भाव र आशीर्वाद पाउँदा निकै खुसी भएको बताउँदै यहाँ अनमोललाई उनले गीत सुनाए। दर्शक,
मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन।
अनमोलजीले पनि गाइदिनुहुन्छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके जेरी टिमलाई धेरै धेरै शुभकामना। 100 डेजको पार्टीमा म पनि आउने पाऊँ हस्, सबैको आउन सकिन्छ। Thank you so much.
एकदम गजबको माहौल बन्यो यो अकस्मात जम्का भेट हो र नेपाली सिनेमामा सँगै चले पनि एउटा सिनेमाले अर्को सिनेमा र एउटा सिनेकर्मीले अर्को सिनेकर्मीलाई माया गर्न साथ दिन आवश्यक छ, जुन कुरा अनमोल र अशोक दर्जी टङ्क बुढाथोकीमा देखियो। गजबको माहौल छ। तपाईँले हिट नेपालको फेसबुक पेजमा हिजो नै हेरिसक्नु भएको छ, तपाईँलाई मैले यहाँ रिपोर्ट प्रस्तुत गरेँ। यो खालको गजब खालको सिनारियो देखिएको थियो। अनमोल केसीले अशोक दर्जीलाई निकै प्रेम देखाए र प्रेम सँगसँगै अशोक दर्जीले अनमोल केसीलाई जुन सम्मान, जुन खालको उनको रेस्पेक्ट छ त्यो देखाए र एउटा माहौल बिग मुभिज अगाडि बन्यो र मनमिनाको धन र जेरी हन्टप दुवै गजबसँग चलिरहेका छन्। दर्शकवृन्द, चलचित्र जारी 2 जुन ब्रान्डेड नाम हो र जारी 2 उपेन्द्र सुब्बाको लेखन निर्देशनमा तयार भएको र दयाहाङ राई, विजय बराल, ऋचा शर्मा, मिरुना मगर, बुद्धि तामाङ लगायत कलाकारले अभिनय गरेको सिनेमा हो। र चलचित्र जारी 2 ले शुक्रबार र शनिबार बम्पर ओपनिङ गरेको छ। नेपालमा यसले पाएका अधिकांश सोजमा हाउसफुलको व्यापार गर्यो। शुक्रबार पनि गजब र शनिबार पनि गजबको फ्लो थियो। अब मलाई लाग्छ यसको व्यापार 2 करोड एराउन्ड पुगिसकेको हुनुपर्छ। कति पुग्यो त्यो बक्स अफिस आँकडा आएपछि थाहा होला। र जारी 2 भन्ने सिनेमा जुन रिलिज भयो त्यसपछि यसलाई मिश्रित प्रतिक्रिया आएको छ। जारी 2 जारी जस्तो नभएको भन्ने खालका प्रतिक्रियाहरू धेरै छन्। र आज यो सिनेमाको मुख्य कलाकारहरू दयाहाङ राई, विजय बराल, मिरुना मगर लगायत कलाकार फेरि कबड्डी 5 को सुटिङका लागि मुस्ताङ प्रवेश गरिसकेका छन्। दर्शकवृन्द, अब यसपटक म के भन्छु भन्दा जारी 2 चलिरहेको छ, आज पनि व्यापार राम्रो छ, तर यसपटक उपेन्द्र सुब्बाले धेरै ठुलो अपर्च्युनिटी मिस गरेका छन्। दर्शकले प्रतीक्षा निकै गरेका रहेछन् जारी 2लाई, तर जारी 2 को सेकेन्ड हाफले दर्शकहरूलाई निराश बनाएको छ, हामीलाई पनि बनाएको छ। पहिलो पार्ट ठिकै हो, राम्रै हो, तर जारीको जुन लेगेसी थियो त्यो लेगेसीलाई अगाडि बढाउन सकेन दर्शक। थुप्रै रिभ्यूहरू आइसकेका छन्, तपाईँलाई मैले बताइसकेको छु। त्यस कारणले गर्दा जारी 2 भन्ने सिनेमाले चाहिँ जुन लेभलको व्यापार गर्छ भन्ने प्रेडिक्सन थियो त्यो लेभलको व्यापार गर्छ या गर्दैन थाहा छैन, तर एउटा ठुलो अपर्च्युनिटी चाहिँ मलाई लाग्छ फिल्म मेकिङमा मिस भएको छ। र कहिलेकाहीँ म भन्ने गर्छु, तपाईँसँग एउटा ब्रान्ड सिनेमा छ भने त्यसको ब्याज खानको लागि त्यो सिनेमा बनाइदिइहालौँ त भनेर बनाउनको लागि बनाउने होइन, त्यसमा मेहनत चाहिन्छ, किनकि दर्शक बाठा छन्। उपेन्द्र सुब्बाले जुन कुरा देखाउन खोजेका छन्, मैले सुनेको छु फिल्मको 20-25 मिनट काटिएको छ, त्यसले गर्दा पनि फिल्मको अझै मर्म मर्यो भन्ने मैले सुनेको छु, तर ठिक छ। तर जारी 2 को सेकेन्ड हाफले चाहिँ दर्शकलाई निराश बनायो। केही मात्रामा दर्शकहरूको जुन समीक्षा मिडियामा समीक्षा आइरहेको छ त्यसले त्यो कुरा देखाएको छ। तपाईँले जारी 2 हेर्नुभयो भने कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शक, निर्देशक कृष्णा चौलागाई जो चलचित्र पारसको तयारीमा छिन्, बिग बजेटमा बन्न लागेको यो सिनेमाको लागि कुनै पनि कसर बाँकी नराख्ने उनको तयारी छ। र म तपाईँलाई जानकारी गराउन चाहन्छु, कृष्णाले यो सिनेमा भारतमा लेखाइरहेकी छन्। हालै मात्र भारत पुगेर फर्किएकी कृष्णाले यो सिनेमा भारतीय चर्चित राइटर सचिन लडियासँग लेखिरहेकी छन्। दर्शक, ग्याङ अफ वासेपुर भन्ने फिल्म लेखेका थिए जुन निकै हिट भएको थियो, निकै चर्चामा पनि थियो। र ग्याङ अफ वासेपुरका लेखक सचिन लडियाले लेखिरहेको यो सिनेमा जुन छ पारस, यसको अहिले इन्टरनल रूपमा तयारी भइरहेको छ, प्री प्रोडक्सन भइरहेको छ। फिल्मको मुख्य कलाकार को हुने, नायिका को हुने भन्ने कुरा केही पनि फाइनल भएको छैन, तर सचिन निकै उत्साहित छन्। उनले के भनेका छन् एकचोटि तपाईँ यहाँ भिडियो हेर्नुहोस्।
पारस मेरी लाइफ का पहला प्रोजेक्ट है जो नेपाल बेस्ड स्टोरी है और नेपाल फिल्म इंडस्ट्री के लोगों के साथ में। और जो मैंने पहला थॉट कृषा जी से सुना था वो बहुत अच्छा थॉट था, मुझे भी बहुत इंटरेस्टिंग लगा और काफ़ी एम्बिशियस फिल्म है। और जैसा हम लोगों ने प्लान किया है, जैसे इसमें हर कैरेक्टर की अपनी एक इमोशनल जर्नी होगी, कैरेक्टर को जितना हम डीपली क्राफ्ट कर रहे हैं, एक लार्जर देन लाइफ फिल्म है। और I am hopeful, हमारे डीओपी हैं Pradhan sir is very experienced, Krisha ji हैं, उनका मैंने जितना भी सुना, पढ़ा, देखा, मिला, उनका जो एक विजन है तो वो बहुत सब कुल मिला के बहुत इंटरेस्टिंग लगा। And I am very sure, hopeful कि ये फिल्म बहुत अच्छी और बड़ी फिल्म होने वाली है।
And what is the difference between Nepali film industry and Indian film industry?
Emotions, as far as people are concerned, we in India lack a bit of emotion, we are more professional. But Nepal में इमोशन के साथ साथ प्रोफेशनलिज्म भी है और काफ़ी हार्ड वर्किंग लोग हैं, तो ये एक बहुत बड़ा डिफरेंस है। मतलब हमारे यहाँ थोड़ा सा लोग बंद के एक शेड्यूल में काम करते हैं, 4 घंटे किया 5 घंटे करना है, लेकिन वहाँ ऐसा नहीं है। लोग प्रोजेक्ट के लिए अपने आप को जिस तरीके से डेडिकेट करते हैं वो दिखाई देता है।
उनले गजबको एउटा स्टोरी तयार भएको बताएका छन् दर्शकवृन्द पारसको। र पिताम्बरबाट निकै चर्चामा रहेकी, पिताम्बरबाट आफूलाई लेडी डनको रूपमा पुष्टि गरेकी कृष्णा चौलागाईको लागि यो पारस भन्ने फिल्म विशेष छ।
र उनी यसमा लागि परेकी छन् र उनले यो सिनेमाको लागि कुनै पनि कम्प्रोमाइज नगर्ने, बजेट वाइज, मेकिङ वाइज, कलाकार वाइज कुनै पनि कुरामा कम्प्रोमाइज नगर्ने तयारी गरेकी छन्। आशा गर्छु पारस भन्ने फिल्म विशेष बन्नेछ, नेपाली फिल्म राम्रो बन्यो भने चल्छ भन्ने कुरा जुनसुकै मितिमा आए पनि चल्छ भन्ने कुराहरू पुष्टि भइरहेका छन्। यो समयमा यो फिल्म पनि चल्नुपर्छ, राम्रो बनोस्, राम्रो स्टार कास्टको साथमा राम्रो कथामा यो फिल्म बनोस्। कृषालाई शुभकामना छ र कृषा जस्तो मेहनती निर्देशकले बिग बजेटको फिल्म बनाउँदाखेरि उनले त्यो फिल्मबाट पैसा उठाएर पैसा कमाउन सक्नु पनि पर्छ भन्ने मेरो विश्वास छ। यसपटक आशा गरौँ यो फिल्मको जुन स्टोरी लेखिएको छ त्यो विशेष बन्नेछ, विशेष बन्छ भनेर सचिनले भनिसकेका छन् र कृषा यति बेला मुम्बई जाने आउने गरिरहेकी छन्। दर्शक, यता फेरि शोभित बस्नेतको निर्देशनमा तयार भएको चलचित्र पिआरको टाटा बाई बाई भन्ने गीत निकै चर्चामा छ। टिकटकमा यो गीतमा टिकटक बनाउनेहरू वातवाती बढेका छन्। तपाईँलाई म जानकारी गराउँछु, यो गीत टिकटकमा हिट भएपछि शोभित बस्नेत पनि दङ्ग छन् र यसले सिनेमाको व्यापारमा पनि फाइदा पुग्ने विश्वास गरिएको छ। यो फिल्मको जुन गीत छ यसमा अतिथि कलाकार निर्सा र गौरी मल्लको अभिनय छ र अहिले निर्साले जे छ्यो त्यही सुन बन्ने अवस्था पुगेको छ। परानको व्यापार हेर्नुहोस् त, हिजो मात्र त्यो सिनेमाले कस्तो व्यापार गर्यो, आज पनि त्यस्तै खालको अकुपेन्सी छ परानको। र यता फेरि चलचित्र पिआरको यो गीत पनि चलिरहेको छ। निर्साको जुन अभिनय क्षमता थियो, हामीले बारम्बार भन्दै आएको भीष्म पितामह निर्सा फेरि के भन्ने, निर्सालाई पुनर्जन्म दिए जस्तो भइरहेको छ। तपाईँलाई जानकारी गरौँ, गीतमा भीम बेसीको सङ्गीत, टेक बेसी र प्रीति घिमिरेको स्वर, रामजी लामिछानेको कोरियोग्राफी छ र यो सिनेमा मक्सिरको 26 गतेबाट आउनेछ। यसको गीत टाटा बाई बाईमा अहिले टिकटक बनाउनेहरू वात्तै बढेका छन्। टिकटकमा यो गीत भाइरल भइरहेको छ। सलोन सलिना फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्ममा आर्य सुरज पौडेल, बिन्ता कार्की, राजन कुवर, पूजा चौधरी लगायत कलाकारको अभिनय छ। निर्सा, गौरी मल्ल, रविन्द्र खड्का, उत्तम केसी, पाल कार्की लगायतले यसमा विशेष भूमिकामा काम गरेका छन्। दर्शक, रञ्जित शाह र सन्तोष तिवारी प्रस्तुतकर्ता रहेको फिल्ममा लक्ष्मण सापकोटा र प्रदीप दाहाल निर्माताको रूपमा छन्। बन्दे प्रसादको सम्पादन रहेको फिल्ममा गणेश बुढाथोकीको लेखन, सौरभ सायमी र सौरभ लामाको छायाङ्कन छ र टाटा बाईमा तपाईँले टिकटक बनाउनु भएको छ भने बनाउनु होला। पिआर मक्सिरको 26 गतेबाट आउँदैछ। शोभित बस्नेतको यो गीत फिल्मको जुन छ त्यो अहिले भाइरल भइरहेको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।